स्वतन्त्र संचार गृहलाई प्रतिशोध साध्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको छ। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि भन्दै प्रहरीले सिरोहियालाई कान्तिपुर पब्लिकेसनको केन्द्रीय कार्यालय थापाथलीबाटै पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानुराम भट्टराई नेतृत्वको टोली कान्तिपुर मुख्यालय पुगेको थियो। पक्राउ परेपछि अध्यक्ष सिरोहियाले राज्यमा बसेका व्यक्तिहरूको कर्तुतका बारेमा कान्तिपुरमा समाचार आएपछि गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्न आफूलाई पक्राउ गरेको बताएका छन्। उनले राज्यको अहिलेको कदम प्रेसमाथिको हस्तक्षेप भएको भन्दै थप सशक्त रूपमा आफू प्रस्तुत हुने समेत बताएका छन्।
जुन हिसाबले हचुवाको बलमा अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु।
नागरिकताको विषयमा सोधपुछ नै नगरी पक्राउ गरिएको भन्दै सिरोहियाले गृहमन्त्रीको दुईवटा राहदानीका विषयमा अनुसन्धान गर्न समेत चुनौती दिएका छन्। सिरोहियाले सहकारी ठगी प्रकरण विरुद्ध समाचार लेख्दा आफूलाई पक्राउ गरेको भन्दै सहकारी ठगी गर्नेको नाममा पनि वारेन्ट जारी हुनेमा आफू विश्वस्त रहेको बताएका छन्।
विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको छ, उहाँको छ, कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया पक्राउ परेपछि मिडिया सम्बद्ध विभिन्न संस्थाहरूले मिडिया सञ्चालकलाई कार्यकक्षबाट नै पक्राउ गरेकोमा विरोध जनाएका छन्। Media Alliance Nepal, Nepal Media Society लगायतले कान्तिपुरले प्रमुखताका साथ समाचार बनाएको झोंकमा गृहमन्त्री लामिछानेले प्रतिशोध साधेको भन्दै भत्सना गरेको छ। सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले विज्ञप्ति जारी गर्दै व्यक्तिगत रिसिभी साध्ने हतियारका रूपमा आफ्नो मातहतको निकायलाई दुरुपयोग गरी कथित नागरिकताको कमी कमजोरीको प्रचारबाजी र जाहेरी दर्ता गर्न लगाएर पक्राउ पुर्जी जारी गरेको घटनाको घोर निन्दा गर्ने बताएका छन्। नागरिकता जस्तो कुनै पनि नागरिकको संवेदनशील विषयलाई विवादको विषय बनाएर कुनै एउटा समूहलाई नै गैर कानुनी रूपमा बदनाम गर्ने अभियानको एउटा उपक्रम भएको सोसाइटीको ठहर छ। यस्तै नेपाल पत्रकार महासंघले समेत सिरोहियालाई पक्राउ गरिएको घटनाको विरोध गरेको छ। न्यायिक छानबिनमा सघाउने प्रतिबद्धता जनाएका सिरोहियालाई कान्तिपुर कार्यालयबाटै पक्राउ गर्नुलाई महासंघले गम्भीरतापूर्वक लिएको छ। गृहमन्त्री लामिछानेमाथि लागेका विभिन्न आरोपका सन्दर्भमा निरन्तर समाचार फलोअप गर्दै आएको कान्तिपुर दैनिक त्यसको सम्पादकीय नेतृत्व तथा समग्र सञ्चार क्षेत्रलाई लाञ्छित गर्ने गरी लामिछानेले दिएको अभिव्यक्तिहरूले अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको घटना प्रतिशोधपूर्ण रहेको पुष्टि गरेको महासंघले ठहर गरेको महासचिव रोशन पुरीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यता सिरोहिया पक्राउको विरोधमा विभिन्न राजनीतिक दल र नेताहरू पनि उभिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, एनपी साउथ लगायतका नेताहरूले सिरोहिया पक्राउ गरेर राज्यले लोकतन्त्रमाथि प्रहार गरेको बताएका छन्। कान्तिपुर कार्यालयमै पुगेका कांग्रेस नेताहरू प्रतिमा गौतम, रामहरि खतिवडा, दीपक गिरी, कुसुम थापा, चन्दा चौधरी, राजेन्द्र बजगाई, रामनाथ अधिकारी, डाक्टर गोविन्द पोखरेल, रामकृष्ण यादव, राजु थापा, वीरबहादुर बलायर लगायतले सिरोहियामाथि सत्ता र शक्तिको आडमा पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पनि विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउ गर्नु निडर पत्रकारिता विरुद्ध गरिएको षड्यन्त्र नभएको पुष्टि गर्न सरकारलाई आग्रह गरेका छन्। सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोहिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा गत वैशाख 16 गते किटानी जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसार कसुरमा छानबिन गर्न माग गरिएको थियो।